हामी सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
आजका प्रमुख अतिथि, मुख्य आकर्षण माननीय उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ।
हाम्रो समुदाय अर्थात् किराँत समुदाय जसरी परिष्कृत भएर अगाडि बढ्नु पर्थ्यो, जसरी तीव्र गतिमा विकासमा आफू जोडिँदै अगाडि बढ्नु पर्थ्यो, त्यो कुरा अलिक नपाइएको अवस्था हामीले देखेका छौँ र हामीले हेर्दाखेरि र हामीले मूल्याङ्कन गर्दाखेरि त्यो कुरा हामीलाई महसुस हुन्छ। त्यसैले त्यतातिर पनि हामीले हाम्रो समुदायलाई अब हामी यहाँ विशेष गरेर आफ्नो विशेष यो किराँत मध्ये पनि यहाँ अहिले हामी जो फाल्गुनन्दसँग नजिक रहेर त्यहाँ हामी संलग्न भएर जो कामहरू यहाँ तपाईँहरू गरिरहनु भएको छ र यो समुदायसँग, यो संस्थासँग, यो धर्मसँग जोडिएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ र आफ्नो धर्म संस्कार संस्कृतिलाई विकास गर्नको निम्ति हामीले काम गर्दाखेरि जहिले पनि एकीकृत भएर अगाडि बढ्न सकेनौँ भने हाम्रो कुरा अथवा हामीले जुन उद्देश्य राखेका छौँ त्यो उद्देश्य प्राप्त नहुन सक्छ। त्यसैले अहिलेको सन्दर्भमा मैले केही समय यता किराँत धर्मको बारेमा पनि केही विवादित कुराहरू सुन्दै आएको छु र मैले भर्खर यहाँ अध्यक्षज्यूसँग पनि मैले सोधेको थिएँ के हो यस्तो भन्दाखेरि उहाँले केही कुराहरू बताउनु भएको थियो र कम्तीमा पनि हामीले अर्थात् किराँतीहरूले वास्तविकता के हो भन्ने कुरो पनि यहाँहरूले बुझ्नु भएको छ र हामीले बुझेका छौँ र हामी कसरी सङ्गठित रूपले अगाडि बढ्दाखेरि हाम्रो धर्म संस्कारलाई विकसित रूप अथवा हामीले निरन्तरता दिँदै अगाडि बढ्न सक्छौँ, यो कुरालाई ध्यान दिन सकेनौँ भने अहिले जुन एकदम सानो संख्यामा किराँतीहरूको रूपमा दर्ज भएको जुन एउटा संख्या छ त्यो संख्या पनि न्यून भएर जाने सम्भावना देखियो। अहिलेसम्म जो मैले देखेँ त्यसमा मलाई त्यस्तो महसुस भइरहेछ। हामी सानो समूह छौँ, सानो संख्यामा छौँ। त्यो सानो संख्यामा पनि हामीले अहिले आएर फेरि पनि विवादित कुराहरू गर्दै अगाडि बढ्न थाल्यौँ भने हाम्रो अहिले देखिएको संख्या पनि घटेर जान सक्छ। अहिले हाम्रो संख्या किन सानो भयो, किन सानो संख्यामा मात्रै हामी किराँतीहरू छौँ भन्ने सन्दर्भमा पनि हामीले हेर्न पर्ने, ध्यान दिन पर्ने हुन्छ। हाम्रो अहिले हामी आफै किराँत धर्म भनेर भनिरहेका छौँ र अहिले अर्को धर्मको नाम पनि अगाडि बढाइरहेको अवस्था देखिन्छ। विभिन्न धर्मद्वारा एक धर्मले अर्को धर्ममाथि र धर्म मान्ने व्यक्तिहरूमाथि अलिकति प्रभाव पारेर अलिकति डाइभर्ट गर्दै अगाडि बढेको अवस्था पनि देखिन्छ। यो कुरालाई पनि ध्यान दिन जरुरी पर्छ। किराँत समुदायभित्र महिलाहरू स्वतन्त्र भए पनि समाजमा रहेको अर्को बाहिर समाजमा निस्किसके पछाडि समाजले गर्ने जुन विभेद छ त्यो विभेदले प्रभाव पारेको कारणले गर्दाखेरि महिलाहरू जसरी स्वतन्त्र भए पनि, स्वतन्त्र ढंगले अगाडि बढे पनि अहिलेको हिसाब गर्ने भने जुन स्वतन्त्र ढंगले महिलाहरू अगाडि बढेका छन् भन्ने जुन हिसाब हामी गर्छौँ त्यो हिसाबले हो भने त अरू समुदायका महिलाभन्दा यो किराँत समुदायका महिलाहरू, आदिवासी जनजाति महिलाहरू धेरै अगाडि बढ्नुपर्ने अवस्था देखिन्थ्यो, तर त्यो भएन। यो किन भएन भन्दाखेरि हाम्रो संस्कार संस्कृतिलाई अरू धर्म संस्कार संस्कृतिद्वारा प्रभाव परेको कारण र समाजको जुन खालको एउटा गतिविधि छ, समाजले गरेको जुन विभेद छ, अन्याय अत्याचार छ, त्यसको प्रभाव हाम्रो समुदायभित्रका महिलामा पनि परेको कारणले गर्दाखेरि महिलाहरू जसरी समाजमा अन्य महिलाहरू, अन्य समुदायका महिलाहरू दोस्रो श्रेणीको रूपमा महिलाहरू रहेका छन्, त्यही अवस्थामा यो किरात धर्म मान्नेहरू किराँतीहरू पनि त्यही अवस्थामा रहेको अवस्था छ। त्यसैले यसबाट हामीले उन्मुक्ति पाउनको निम्ति सबभन्दा पहिले आफ्नो समुदायभित्र देखिएका यस्ता गलत प्रक्रियाहरू, गलत घटनाहरू, गलत कामहरू छ, त्यसबाट हामी अगाडि बढ्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भन्ने कुरा आफूबाट सुरुवात गर्नुपर्छ। अहिले हाम्रो बीचमा किराँतीहरूको बीचमा पनि केही मतभेदहरू सिर्जना भएको छ। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने मतभेद सिर्जना गरेर होइन, मतभेदलाई अन्त्य गरेर अगाडि बढ्नुहोस्। हामी अन्त्य गरेर अगाडि बढौँ। मतभेदलाई अन्त्य गर्दै हामी एकीकृत रूपले एउटै साझा सवाललाई अगाडि लिएर अगाडि बढौँ, अनि मात्रै हामीले खोजेको जस्तो हामीले समाज जुन निर्माण गर्न खोज्छौँ, हामीले खोजिरहेका छौँ, त्यतातर्फ हामी उन्मुख हुन सक्छौँ। त्यसैले यो कुरालाई ध्यान दिन जरुरी पर्छ। अर्कोतर्फ अब हामीले काम गर्दाखेरि हामीले धर्म संस्कारको कुरा गर्छौँ। धर्म संस्कारको कुरा गर्दाखेरि हामीले संस्कृति संस्कार भनेको सबै कुरा सही हुन्छ भन्ने कुरा कहिलेकाहीँ नहुन सक्छ। कुनै कुनै संस्कार संस्कृतिलाई हामीले परिमार्जन गर्न पर्ने अवस्था पनि रहन सक्छ। त्यसैले हामीलाई आवश्यकता पर्ने के हो, हामीले परिमार्जन गर्नुपर्ने कुरा के हो भन्ने कुरा हामीले हाम्रा नयाँ पिँढीलाई, नयाँ सन्ततिलाई हामीले सिकाउन सकेनौँ भने हामीले खोजेको जस्तो संस्कार संस्कृतिलाई विकास गर्दै समृद्धि गर्दै अगाडि जान सक्दैनौँ। त्यसैले यो कुरालाई ध्यान दिँदै र हामीले पुस्ता नयाँ पुस्तामा हाम्रो संस्कार संस्कृतिलाई हस्तान्तरण गर्नको निम्ति सबभन्दा पहिले सही अथवा हामीले गर्न खोजेको काम के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो भन्ने कुरालाई एकीकृत गरेर अगाडि बढ्नु जरुरी पर्छ। अनि मात्र त्यो संस्कार संस्कृति नयाँ सन्ततिलाई, नयाँ पुस्तालाई, नयाँ पिँढीलाई हस्तान्तरण गर्न जरुरी पर्छ र हस्तान्तरण गर्न सक्छौँ। त्यसैले हामीले हाम्रा नयाँ पुस्ता, हाम्रा नयाँ पिँढीलाई पनि यो कुरा सिकाउनु पर्ने हुन्छ। र अर्को कुरो, अब हामीले हाम्रा नयाँ संस्कार संस्कृतिहरू नयाँ भन्ने बित्तिकै विशुद्ध नयाँ नै प्रकृतिको हुनुपर्छ भन्ने होइन। हामीसँग भएका संस्कार संस्कृति विगत लामो समयदेखि हामीले मान्दै आइरहेको, गर्दै आइरहेको, हामीले त्यो संस्कारलाई पछ्याउँदै आइरहेको संस्कारलाई नै हामीले हाम्रा नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। त्यसको निम्ति हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्दाखेरि मलाई लाग्छ अहिले हाम्रो बीचमा, किराँतीहरूको बीचमा हामीले हाम्रै भाषाका कुरा गर्ने हो भने पनि कतिपय परिवारमा आफ्नो भाषा हामी बोल्न जान्दैनौँ, हामी बोल्दैनौँ। नबोलिसकेपछि हाम्रो भाषा बिस्तारो बिस्तारो लोप हुँदै जान्छ। अझ हामी बीचमा बेमेल सिर्जना भयो भने हाम्रो भाषा के हुन्छ, हाम्रो संस्कार के हुन्छ, हाम्रो संस्कृति के हुन्छ भन्नेतिर हामीले विचार पुर्याउन सकेनौँ भने मलाई लाग्छ हामी बीचमा भएको हाम्रो धर्म संस्कार पनि सङ्कटमा पर्छ। त्यसैले यो कुरालाई पनि ध्यान दिन जरुरी पर्छ। र हामीले हाम्रो भाषाको कुरा गर्दा हामी भाषा यसरी कुनै एउटा सभामा केहीमा कुरा गर्छौँ, हाम्रो भाषा संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, समृद्ध गर्नुपर्छ, विकास गर्नुपर्छ भन्छौँ। तर मैले मेरो परिवारमा त्यो भाषा मैले बोलेको छु कि छैन, मैले परिवारमा मेरो सन्तानलाई त्यो कुरा सिकाएँ कि सिकाइनँ भन्ने कुरा ठुलो कुरो हो। त्यसैले मैले मेरो परिवारमा मेरो भाषा सिकाउनु छ, भाषालाई नयाँ पुस्तामा हस्तान्तरण गर्नु छ भने मैले मेरो परिवारमा मेरा छोरालाई, मेरा छोरीलाई, मेरा नाति, मेरा नातिनीहरूलाई यो कुरा सिकाउन पर्छ। हामीले साहित्यतर्फ पनि हामीले ध्यान दिन पर्छ। साहित्य यस्तो विषयवस्तु हो जुन विषयवस्तुमा हामीले सबै किसिमका विषयलाई त्यसमा समावेश गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ। तपाईँको साहित्यभित्र आफ्नो भाषा कुरा समावेश गर्न सक्नुहुन्छ, आफ्नो संस्कृतिलाई त्यहाँ राख्न सक्नुहुन्छ। हामी बीचमा भएको हाम्रो परम्परालाई त्यहाँभित्र राखेर, साहित्यभित्र राखेर हामीले नयाँ पुस्तामा दिन सक्छौँ। हामी शिक्षाको कुरा पनि गर्छौँ। शिक्षाको कुरा गर्दा हामीले हाम्रो भाषाबाट शिक्षा प्रदान गर्दाखेरि कहाँ कति कसरी भन्ने खालको कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो शिक्षा प्रदान गर्दा त्यहाँभित्र हामीले हाम्रो कुरा के हाल्ने, हाम्रो विषय त्यो पाठ्यक्रमभित्र हाम्रो कुरा के हाल्ने भन्ने कुराको विषयमा पनि यहाँले छलफल गर्नुभएको होला। यदि गर्नुभएको छैन भने छलफल गर्नुहोस्। वास्तुशास्त्र अनुसार तपाईँहरू पनि वास्तु पछ्याउनुहुन्छ।
हजुर, वास्तु नै अनुसार एउटा वास्तु त फलाउनु पर्यो नि दिदी।